बुटवलको सुप्रिम सहकारीको बचत अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुन्चेक बहस भोलि पनि जारी रहने भएको छ। आज सरकारी वकिलहरू र जाहेरवालाका तर्फबाट दिनेश त्रिपाठीले बहस गरेका छन्। लामिछानेका वकिलहरूले भोलि बहस गर्नेछन्। प्रतिवादीको तर्फबाट सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी लगायतका अधिवक्ताहरू बहस गर्ने तयारीमा छन्। बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा रिहा गर्ने वा साधारण तारिखमा छाड्ने विषयमा आदेश आउनेछ। आज सरकारी वकिलका तर्फबाट प्रेमराज पौडेल सहित अन्य अधिवक्ताहरूले लामिछानेलाई हिरासतमै राखी थप अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। पौडेल र त्रिपाठीको बहसले भने अदालत नै तातिएको थियो। पौडेलले हिजोदेखि यो मुद्दा हेर्दा हेर्दैमा राखेका न्यायाधीश प्रहलाद कुमार योगीमाथि आशंका गर्दै उनले यसलाई हेर्न नमिल्नेमा राख्नुपर्ने धारणा व्यक्त गरे। पौडेलले सहकारी ठगी र संगठित अपराधका कसुरदारलाई थुन्चेक बहस नै नभई परिवारको जिम्मा लगाइएको छ। हाजिर भएकै दिन कुनै बहस नै नसुनी परिवारको जिम्मा लगाइसकेपछि अब यो थुन्चेक बहसको औचित्य के रह्यो त श्रीमान, पौडेलले प्रश्न उठाएका थिए। इजलासमा थुन्चेक बहस सुरु हुनु अघि सरकारी वकिलले भने न्यायाधीशको एक किसिमको मानसिकता देखिसकेको छ, न्यायाधीशले के आदेश गर्छन् भन्ने यसले प्रतिबिम्बित गर्छ, त्यसकारण श्रीमानले यो मुद्दा नहेर्दा राम्रो हुन्छ। न्यायाधीश र रवि लामिछानेका वकिलले भने यस्ता प्रचलन पहिले पनि रहेको तर्क गरेका थिए। लामिछाने आफै हाजिर भएको र यसअघि पनि प्रहरीले नै रिहा गरेर पठाएकाले उनलाई परिवार र कानून व्यवसायीकै जिम्मा लगाउनु उचित भएको तर्क गरे। सरकारी वकिलले भने उनी कसुरदार रहेको पर्याप्त प्रमाण रहेको र उनलाई हिरासतमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने रहेको, तर न्यायाधीशले आफ्नो कुरै नसुनी परिवारको जिम्मामा पठाएको भन्दै आपत्ति जनाए। तर न्यायाधीश योगीले बहस सुरु गर्न सरकारी वकिललाई समय तोकेका थिए। सरकारी वकिलपछि जाहेरवालाहरूको तर्फबाट बहसमा उत्रेका त्रिपाठी रवि विरुद्ध नै आक्रामक रूपमा प्रस्तुत भए। आफ्नो बहसका क्रममा त्रिपाठीले रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने माग गरे। अदालत स्रोतका अनुसार उनले सहकारी प्रकरणलाई राजनीतिको अपराधीकरणका रूपमा अर्थ्याए, स्मार्ट ठगीको संज्ञा दिएका थिए। रविप्रति आक्रोश पोख्दै त्रिपाठीले भने प्रबन्ध सञ्चालक भनेको संस्थाको माइन्ड हो, सहकारीको पैसा उहाँकोमा आएको छ तर उहाँले थाहा छैन भन्नुहुन्छ, यस्तो पनि हुन्छ? बहसका क्रममा त्रिपाठीले आफूमाथि भएको हातपातको प्रसंग पनि निकालेका थिए। रासोपा कार्यकर्तातर्फ इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको आरोप लगाए। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै गुनासो पोखे। न्यायमा निरन्तर अवरोध गर्नु भएको छ, कहिले विज्ञप्ति निकालेको छ, कहिले सांसदहरू नै आन्दोलनमा उत्रेका छन्, न्यायाधीशको फोटोसहित प्रचार गरियो, बहस गर्ने वकिललाई गाली गलौज गरियो, काठमाडौँमा त मलाई आक्रमण नै भयो तर आदेश गर्दा अदालतले नोटिसमै लिएन, त्रिपाठीले भनेका छन्। रविमाथि जीबी राईलाई गृहमन्त्री हुँदा किन ल्याउन सक्नु भएन, जीबी आए भने आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर भन्ने जिज्ञासा राखेका थिए। 21 सिट संसदमा छ, साइबर सेना छ, वकिलको ट्रोल गरिन्छ भने पीडितको हकमा के गर्लान्, उनीहरू अदालत प्रक्रियामा कसरी सहभागी हुन सक्लान्, उनले भनेका छन्। रवि गृहमन्त्री हुँदा मुद्दा नचलेको र अनुसन्धान अधिकृतको सरुवा भएको उनले आरोप लगाए। प्रधानमन्त्री र महानिरीक्षकले पनि गलत जानकारी दिएको उनले दावी गरेका थिए। त्रिपाठीले यसअघि काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध बहस गरेका थिए। बहस सकेर निस्किँदा उनीमाथि हातपात भएको थियो। सो घटनामा 3 जना पक्राउ समेत परेका छन्। उनीमाथि भएको आक्रमणको सर्वत्र आलोचना भएको छ। रासोपाले समेत आक्रमणप्रति दुःख व्यक्त गर्दै पार्टीका कुनै कार्यकर्ता संलग्न भए कारवाही गर्ने विज्ञप्ति मार्फत जनाएको छ। आजको बहसपछि रवि भने हिजो जस्तै परिवार र वकिलको रोहबरमा भोलि उपस्थित हुने गरी अदालतबाट बाहिरिएका थिए। रवि बाहिरिँदै गर्दा अदालत परिसरमा रविका पक्षमा नाराबाजी भएको थियो।